जुनारको राजधानीका रूपमा ख्याति कमाएको सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका 4 तीनकन्या माझ कोबिन्डेमा आयोजित 3 दिने जुनार प्रवर्धन मेला 2082 भव्य रूपमा सम्पन्न भएको छ। बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री मधुसूदन पौडेल र उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री बिन्दु श्रेष्ठ लगायतका जनप्रतिनिधिहरूको उपस्थितिमा उद्घाटन गरिएको यो महोत्सवले सिन्धुलीको जुनारलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा स्थापित गर्ने र स्थानीय किसानहरूको मुहारमा खुसी छर्ने प्रयास गरेको छ। उत्पादनको विविधता र विज्ञसँग अन्तर्क्रिया। महोत्सवको प्रमुख आकर्षकका रूपमा जुनारका 21 प्रकारका परिकारहरू रहेका थिए। किसानहरूले आफ्नै बगैँचामा फलाएका ताजा जुनारका साथै जुस, स्क्वास, जाम, जेली, क्यान्डी जस्ता मूल्य अभिवृद्धि गरिएका उत्पादनहरू प्रदर्शनी तथा बिक्रीका लागि राखेका थिए। मेलाको अवसर पारेर कृषक, कृषि विज्ञ र सहकारी प्रतिनिधिबीच बगैँचा व्यवस्थापन, रोग किरा नियन्त्रण, गुणस्तर सुधार र प्रविधि हस्तान्तरणका विषयमा गहन अन्तर्क्रिया समेत सञ्चालन गरिएको थियो। सुपर जोनमा सडककै शास्ति। गोलन्जोर क्षेत्रलाई सरकारले सुपर जोन घोषणा गरेको वर्षौं भइसक्दा पनि पूर्वाधारको अभाव मुख्य चुनौतीका रूपमा देखिएको छ। महोत्सवका वक्ताहरूले विशेष गरी धापचौकीदेखि बाहुन तिलपुङसम्मको कृषि करिडोर कालोपत्रे नहुँदा किसानले भोग्नु परेको शास्तिबारे गम्भीर ध्यानाकर्षण गराएका थिए। सडक जीर्ण हुँदा ढुवानीमा कठिनाई हुने, समयमै बजार नपुग्दा फल कुहिने र मूल्य घट्ने जस्ता समस्याले किसानलाई आर्थिक क्षति पुर्याइरहेको छ। गोलन्जोर गाउँपालिकाका उपाध्यक्ष ज्वाला प्रसाद नेउपानेले प्रदेश र सङ्घीय सरकारको सहयोग बिना कृषि सडक सुधार सम्भव नहुने भन्दै महोत्सवले नीति निर्माताहरूको ध्यान तान्न सफल हुने विश्वास व्यक्त गर्नुभयो। परम्परागत खेती छाड्दै व्यावसायिकतातर्फ। तथ्याङ्क अनुसार सिन्धुलीमा हाल करिब 1100 हेक्टर जमिनमा जुनार खेती भइरहेको छ, जसमध्ये 750 हेक्टरमा व्यावसायिक खेती गरिन्छ। परम्परागत धान, मकै, कोदो र गहुँको तुलनामा जुनार खेतीबाट 10 गुणा बढी आम्दानी हुने भएपछि किसानहरू यसप्रति आकर्षित भएका छन्। गोलन्जोर गाउँपालिकाका 7 वडामा जुनार र सुन्तला फल्छन्। यहाँका कतिपय किसानका बगैँचामा 1700 सम्म बोटहरू छन् भने एउटा बोटबाट वार्षिक 21,000 रुपियाँसम्म आम्दानी हुने गरेको छ। भण्डारण क्षमता र कृषि पर्यटन। उत्पादनलाई लामो समयसम्म सुरक्षित राख्न जिल्लामा हाल 1200 मेट्रिक टन क्षमताका 15वटा आधुनिक शिक्षण केन्द्र अर्थात् कोल्ड स्टोरेज सञ्चालनमा छन्। यसले चैत्र वैशाखको मौसममा पनि जुनार उपलब्ध गराउन र किसानलाई उचित मूल्य दिलाउन मद्दत गरेको छ। अर्कोतर्फ बगैँचामै पुगेर ताजा फल टिपेर खाने आन्तरिक पर्यटकहरूको आगमनले गोलन्जोरमा कृषि पर्यटनको नयाँ सम्भावनाको ढोका खोलेको छ। महोत्सवको समापनमा बोल्दै गाउँपालिकाका अध्यक्ष शङ्करराज बरालले यो मेलाले सिन्धुलीको जुनारलाई विश्वस्तरीय ब्रान्ड बनाउन मद्दत पुगेको बताउनुभयो। यद्यपि किसानहरूले जिल्लामै जुनार अनुसन्धान केन्द्रको स्थापना, रोग किरा विशेष गरी औँसा किरा नियन्त्रणको दीर्घकालीन उपाय र कृषि सडकको स्तर उन्नतिको माग गरेको बताउनुभयो। जलवायु परिवर्तनका कारण जुनार खेती माथिल्लो भेगतर्फ सर्दै गएको विषयलाई पनि गम्भीरतापूर्वक लिन विज्ञहरूले सुझाव दिएका छन्। समग्रमा जुनार प्रवर्धन मेला 2082 ले सिन्धुलीको आर्थिक समृद्धिको मेरुदण्ड मानिने जुनार खेतीलाई थप व्यवस्थित, व्यावसायिक र बजारमुखी बनाउन महत्त्वपूर्ण भूमिका खेलेको निष्कर्ष निकालिएको छ। आउनुहोस्, अबको श्रृङ्खलामा भने जुनार प्रवर्धन मेला 2082मा के के भए मुख्य कुराहरू आजको श्रृङ्खलामा राख्ने प्रयास गरेका छौँ।
सिन्धुलीमा लगिने जुनार, सिन्धुलीमा उत्पादन हुने जुनारको 50 देखि 90% हिस्सा गोलन्जोरको जुनारले ओगटेको छ। तसर्थ यो जुनारको राजधानीको परिचय गराउने हिसाबले गोलन्जोर गाउँपालिकाले यो जुनार महोत्सवको, जुनार प्रवर्धन मेलाको आयोजना यहाँ गरिरहेको छ।
प्रदेशकै एउटा पहिचान बोकेको जुनार प्राप्त हुने क्षेत्र भएको कारणले गर्दा किसानहरूको निरन्तर मेहनत, सिप र धैर्यका कारण सिन्धुलीको जुनार नेपालभर चिनेको एक विशिष्ट ब्रान्डको रूपमा आएको कुरा म यहाँ राख्न चाहन्छु। यसले हजारौँ किसानहरूलाई जीविकोपार्जनमा योगदान पुर्याएको कुरा पनि म स्मरण गर्न चाहन्छु। आजको सन्दर्भमा जुनार खेती कृषि उत्पादनमा मात्र सीमित नभइकन उद्योग, रोजगारी र आत्मनिर्भरको अर्थतन्त्रको निर्माणको महत्त्वपूर्ण एउटा ठुलो सम्भावना बोकेको छ। जुनारबाट जुस, क्यान्डी, विभिन्न जाम जेलीहरू आधारित प्रशोधित वस्तु उत्पादन गरी मूल्य अभिवृद्धि गर्न सकिने ठुलो सम्भावना रहेको छ। उद्योग मन्त्रालय कृषि आधारित उद्योग प्रशोधन केन्द्र प्याकेजिङ, ब्रान्डिङ तथा बजार व्यवस्था बजारमा सहजीकरण गर्दै अघि बढिरहेको कुरा यहाँहरूलाई जानकारी गराउँदछु।
अर्को कुरा भयो यो अमिलो फलफुलको जातमा, त्यस्ता अर्को छ लप्सी। त्यस्ता कतिपय फलफुलहरू छन् जो नेपालको हावापानीमा राम्रोसँग उत्पादन हुन्छन्, अन्य मुलुकहरूमा अन्य देशहरूमा त्यति धेरै पाइँदैन। त्यसमा पनि यो जुनार, यो गोलन्जोर गाउँपालिका सिन्धुलीको आफ्नै एउटा पहिचान भएर बसेको छ। वास्तवमा यो जुनार गोलन्जोरको मात्रै होइन, सिन्धुलीको मात्रै पनि होइन, बागमती प्रदेशको मात्रै पनि होइन, नेपालकै एउटा विशिष्ट फल हो यो। यसलाई हामीले जति प्रवर्धन गर्न सक्नु पर्थ्यो, हिजो हाम्रो ध्यान पुगेन होला। हाम्रा सरकारहरूको केन्द्र सरकारदेखि तल्लो तहमा कति ध्यान पुग्यो पुगेन त्यसका बारेमा छुट्टै हामीले समस्या गरौँला। तर गोलन्जोर गाउँपालिकाले आजबाट एउटा नयाँ कुराको सुरुवात गरेको छ कि हामीले आफ्नो उत्पादनलाई विशेषमा संसार विदेशमा चिनाउँ, देशभरि चिनाउँ, जतासुकै चिनाउँ र यसको प्रवर्धन गरौँ। यो आफैमा एउटा राम्रो काम हो। हामीले विभिन्न खालका मेलाहरू आयोजना गर्छौँ, तर आफ्नो उत्पादनलाई संसारभर चिनाउनका लागि गरिने मेलाको विशेष अर्थ हुन्छ। यो हाम्रो जीवनसँग जोडिएको छ, यहाँको हाम्रो संस्कृतिसँग, हाम्रो यहाँको सभ्यतासँग जोडिएको छ। त्यो हुनाले गर्दा सबभन्दा पहिले त गोलन्जोर गाउँपालिकालाई यो मेला आयोजनाका लागि सुरुमै धन्यवाद दिन चाहन्छु।
अघि धेरै कुरा भइसक्यो, तर मुख्य कुरा के भने गोलन्जोर गाउँपालिकाले यो बेग्लै खालको एउटा कार्यक्रम किन राख्यो भन्ने जिज्ञासा छ। त्यो कुरा स्वाभाविक पनि हो। म थोरैमा के राख्न चाहन्छु भने यो बागमती प्रदेशको यो भोल्युममा चाहे धानमा भन्नु चाहे तरकारीमा भन्नु, जुनै कुनै क्षेत्रमा पनि एउटा पालिकामा उत्पादन भएको मूल्य लगभग 70 करोडभन्दा बढी मूल्यमा व्यापार हुने जुनारको त्यो क्षेत्र यो गोलन्जोर मलाई लाग्दैन बागमतीको अन्य क्षेत्रमा छ, कुनै पनि बालीको यो गोलन्जोरमा छ। यत्रो उत्पादन भएर यहाँको जीविकोपार्जन, यहाँको रोजगारी चलेको जुन हाम्रो जुनार छ, यो जुनारलाई राज्यले हेर्ने दृष्टिकोण बनोस्, पहिलो हाम्रो त्यो चाहना हो र त्यो गरिनुपर्छ भन्ने यो चिजमा नजर पुगोस् भन्ने हाम्रो उद्देश्य हो। म यो आग्रह गर्न चाहन्छु। यसमा धेरै मान्छेले रोजगारी पाएका छन्। स्वरोजगार जुनार मार्फत रोजगार बन्ने कृषकहरूको सङ्ख्या धेरै छ। यसमा व्यापार गर्ने, यसमा उद्योगको रूपमा विकास गर्ने, यसलाई विभिन्न माध्यमबाट यसलाई चाहिँ जुस बनाउने, त्यसमा निर्भर भएर पनि व्यवसाय सञ्चालन छ। तर यत्रो उद्योग, यत्रो उत्पादनलाई नजरअन्दाज गरियो। म आग्रह गर्न चाहन्छु, म धेरै लामो गर्दिनँ। जुनारमा वर्ष्यौँ हरेक खालका समस्याले जुनार बिग्रिरहेको छ, उत्पादनलाई असर गरिरहेको छ। कहिले ठुँडे पुतली, कहिले औँसा, कहिले पुतली, के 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 के, कहिले बोट मर्ने, यो समस्याबाट मुक्त पाउनको लागि, योबाट दिगो समाधान हामीलाई दिनको लागि म आदरणीय यस कार्यक्रममा प्रमुख अतिथिलाई के आग्रह गर्न चाहन्छु भने 80 करोड बराबरको आम्दानी दिने र त्यसले सयौँ हजारौँ मान्छेलाई रोजगारी दिने यो जुनारलाई यो रोग किरा सम्बन्धित यसको अनुसन्धान केन्द्र गोलन्जोरमा स्थापना गर्न किन कन्जुस्याइँ गर्ने, कति चाहिँ पैसा लाग्छ त? म यो आग्रह गर्न चाहन्छु।
किरा, सुँडे पुतली र यो सिट्रस सिलामा ध्यान दिनु। यसका साथसाथै अन्य किराहरू पनि नजरअन्दाज गर्ने भनेको होइन, तर यो चाहिँ समय मौसम अनुसार चाहिँ कुनै चाहिँ निम्न स्तरको न्यून क्षति गर्ने किरा कहिलेकाहीँ उग्र स्तरमा आउन सक्छ होइन। त्यो हुँदाखेरि चाहिँ यहाँहरू सजग रहनुहोला र व्यावसायिक रूपमा जुन चाहिँ यो जुनारको उत्पादनमा यहाँहरूले चाहिँ सफलता पाउनुभएको छ, अझै सफलताको शुभकामना पनि व्यक्त गर्छु र अब यहाँहरूको जिज्ञासाको क्रममा मैले अन्य थप प्रश्न पार्नेछु। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद युवराज सर। हामीसँग हुनुहुन्छ वरिष्ठ बाली रोग विज्ञ। खास गरेर उहाँलाई चाहिँ म एउटा भन्न चाहन्छु, तपाईँहरू सबैले भोगेको एउटा जटिल समस्या भनेको अहिले सिट्रस ग्रिनिङको हो। हाम्रा धेरै बगैँचाहरू अहिले सखाप हुन थालेका छन्। यो धेरै बगैँचाका रुखहरू मरेका छन्।
खास गरेर यो ग्रिनिङ रोग के हो, यसले कस्तो खालको समस्या हो, यो यसलाई कसरी निवारण गर्न सकेला होइन? मलाई लाग्छ अहिले किसानहरूको धेरैको प्रश्न पनि यो ग्रिनिङमै आउनेछ। डाक्टर साहब प्लिज।
धन्यवाद। जुनारमा लाग्ने अथवा भनौँ यो सुन्तला जातको बालीहरूमा लाग्ने जुन ग्रिनिङ रोग के हो भन्ने प्रश्न गर्नुभयो। अब हामी किसानहरूले, म पनि एउटा किसानकै रूपमा लिनुहोस्, अहिले रोग र किरा भनेपछि हामीले सायद छुट्याउन्न होला, रोग लाग्यो किरा लाग्यो भन्छ, रोग लागेको हो कि किरा लागेको हो? अहिले मेरो मित्र हाम्रो देवराज अधिकारी सर यहाँ हुनुहुन्छ र म यहाँ छु, उहाँ किरामा बोल्दै हुनुहुन्छ, म रोगको बारेमा बोल्दैछु। त्यसकारण रोग र किरा भनेका हामी दुईजना फरक जस्तै हौँ। रोग छुट्टै हो, किरा छुट्टै हो। किराको बारेमा उहाँले भन्नुभयो, म रोगको बारेमा केही भन्छु। रोग केले लाग्छ? यहाँहरू सायद सबैलाई थाहा छ। रोग केले लाग्छ? रोग ढुसीले लाग्छ।
13वटा नर्सरीहरूले बिरुवा उत्पादन गर्छ र तिनीहरूमध्ये पनि 9वटा नर्सरीहरूले चाहिँ जाली घरभित्र बिरुवाहरू उत्पादन गर्छ राम्रोसँग, र त्यसमध्ये केही नर्सरीहरूको आफ्नै माउबोटहरू छन्। ती माउबोटहरूको पटक पटक रोग किराहरू छैन भनेर परीक्षण हुनुपर्छ र परीक्षण गरेको बोटहरूबाट हाँगाहरू लिएर हामी कलमी बिरुवाहरू उत्पादन गर्छौँ र त्यस्ता रोग किरा नरहेका निरोगी भनेर प्रमाणित भएको बिरुवाहरूलाई नै हामीले प्रयोग गर्नु पर्यो। त्यसले गर्दा शिक्षा ग्रिनिङको पनि समस्या कम हुन्छ एउटा कुरो। अर्को कुरो जुनार मात्रै होइन, यहाँ सुन्तला पनि हुन्छ, कागती पनि हुन्छ। जात चिन्नु पर्यो। सिन्धुलीकै जुनार भनेर चिनिएको जात हो कि होइन? मौलिक पहिचानको कुरा गर्नुहुन्छ, पहिचान चिनिने जातहरूको चिनिएर लगाउनु पर्यो र त्यसको व्यवस्थापकीय पाटो छ। पछिल्लो पालि म चाहिँ के भनिरहेको छु भन्दाखेरि किरा देखिएको छ, किराको नियन्त्रण प्रयासमा विषादी सरले भन्नुभएको जस्तै विषादीहरू प्रयोग गरिरहेको छ। त्यो सँगसँगै नेपालमै पनि के स्थानहरूमा कास्कीमा, सङ्खुवासभामा परीक्षणहरू भइरहेको छ, जसमा चाहिँ उनीहरूलाई सानो झुल लगाइदिएर झुलभित्र 2-3 वर्षसम्म राखिदिनु भयो भने त्यसपछि हलक्क बोट पनि बढ्छ, किराले पनि बाट पनि बच्छ। त्यस्तो हामीले गर्न सक्ने साना साना नवीनतम प्रयोगहरू पनि अझ अगाडि लिएर जान सक्नुहुन्छ। र त्यो बाहेक अर्को चाहिँ अघि पनि कुरा आएको थियो, निरोगी बोट, रोगी बोट, सबै बोटहरूलाई खाद्य तत्त्व र पानीको व्यवस्थापन, रोग किरा व्यवस्थापन सँगसँगै ती कुराहरूमा ध्यान चाहिँ दिनै पर्छ, ताकि हाम्रो बगैँचा स्वच्छ रहोस्, जुनारले हामीलाई पनि सम्झिरहोस्, देशलाई पनि सम्झिरहोस् र सिन्धुलीलाई पनि चिनाओस्।
Thank you.
यस 3 दिनको मेलामा हामीले पहिलो उद्घाटन सत्रमा विशेष गरेर प्रमुख अतिथि कृषि तथा पशुपन्छी विकास मन्त्रालयका माननीय मन्त्रीज्यू नै उपस्थित हुनुहुन्थ्यो। यस मेलाको मुख्य उद्देश्यको रूपमा रहेको एउटा हामी कहाँ भौतिक पूर्वाधार अन्तर्गत बाटोको समस्या पनि थियो। त्यस समस्यालाई समाधान गर्न मन्त्रीज्यूले प्रतिबद्धता जनाइसक्नु भएको छ। र दोस्रो दिनको आकर्षणको रूपमा विभिन्न सांस्कृतिक कार्यक्रमका साथसाथै हामीले किसान र कृषि विज्ञबीच छलफलको कार्यक्रम पनि हामीले सञ्चालन गरेको थियौँ, जसमध्येबाट किसानहरूलाई भएको समस्याहरूको कृषि विज्ञले उत्तर दिँदै किसानको बगैँचामा गएर विज्ञहरू यसमा अवलोकन गरेर रोग किराको बारेमा विज्ञहरूले किसानहरूलाई सुझाव दिइसक्नु भएको छ। मुख्य गरेर जुनार उत्पादनमा रोग किराको साथसाथै पूर्वाधारको समस्या आइरहँदाखेरि अझै पनि हामीले नदेखेको समस्याहरूमा मलखादको समस्या पनि त्यस्तै होला, रासायनिक मलको पनि समस्या त्यस्तै होला, जुनारसँग सम्बन्धित प्रविधिहरूको पनि समस्या त्यस्तै होला, बगैँचा व्यवस्थापनसँग सम्बन्धित समस्याहरू पनि त्यस्तै होला। यी सबै समस्याहरू, जुनारसँग सम्बन्धित समस्याहरूलाई सहजीकरण गर्नको लागि कृषि विकास कार्यालय प्रतिबद्ध छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यहाँका कृषकहरूले, यहाँका व्यक्तित्वहरूले यसलाई चाहिँ एउटा बाटोको चाहिँ असुविधाको कारणले गर्दा हामीले बजारीकरण गर्न सकेनौँ र यहीँ बेच्दा पनि प्रत्येक किसान दाजुभाइहरूले वर्षमा चाहिँ जुन धेरै बगैँचा रोप्नु भएकोले कम्तीमा 15-20 लाख रुपियाँ चाहिँ उहाँले वार्षिक उत्पादन गरिरहनु भएका कुराहरू समाचारमा हामीले जानकारी पाएका छौँ। र आज यो यातायातको कमजोरी अवस्थामा पनि उहाँहरूले यति चाहिँ बिक्री गरेर आफ्नो आय स्रोत बढाउनु भएको छ भने यसलाई सहज रूपमा यो सिन्धुली जिल्ला सदरमुकाम मात्रै नभएर यो देशका विभिन्न र यो जुनारलाई हामीले अरू देशमा पनि पठाएर चाहिँ हाम्रो विदेशी मुद्रा समेत आर्जन गर्न सक्यौँ भने हामी सिन्धुली जिल्लाका जुन हामी कृषक दाजुभाइहरू र हाम्रा कृषक दाजुभाइ लगायत हामी सबैजना चाहिँ एकदम लाभान्वित हुने थियौँ।
सुरुमै मलाई के लागेको थियो भने धेरैवटा कार्यक्रमको सन्दर्भमा अरू अरू प्रदेशमा जाँदा अरू अरू कार्यक्रममा सहभागी हुँदा तपाईँको गोलन्जोर किन नाउँ भयो भन्ने, अब गोलन्जोर ठ्याक्कै यही नाउँले भयो भन्ने अवस्था पनि थिएन, किनभने एउटा पर्वतको नाउँले एउटा गोलन्जोर गाउँपालिका रहेछ, वन हो। अनि तपाईँको गाउँपालिकामा छुट्टै त्यस्तो केही छैन भन्दाखेरि मैले जुनार छ भन्ने गर्थेँ कि गाउँपालिकाको नाउँै जुनार राख्नु भनेर मलाई धेरै ठाउँबाट सुझाव प्राप्त भएको थियो। मैले त्यो प्रयत्न पनि गरेँ। एकचोटिको गाउँसभामा जुनार गाउँपालिका नाउँ राख्ने मैले प्रस्ताव पनि पेस गरेँ, तर त्यो सम्भव भएन विविध कारणले। मैले यो किन कुरा राखेको भने हामी सुरुबाटै नै यो जुनारको समग्र पक्षको प्रवर्धनमा हामी लागेकै थियौँ। हाम्रो प्रयत्न थियो, तर पनि त्यसले मूर्त रूप पाएको थिएन। जति हुनुपर्ने थियो त्यति हुनै सकेको थिएन। हामीले गाउँपालिका तर्फबाट सामान्य हामीले औषधिहरू उपलब्ध गराउँथ्यौँ, कृषकहरूको आग्रहमा केही बिरुवाहरू उपलब्ध गराउँथ्यौँ, त्यति मात्रै पर्याप्त हुँदैन थियो। यसको लागि पहिलो शर्त के थियो भने हाम्रो एउटा दुःखको साथ भन्नुपर्छ, मैले उद्घाटनको कार्यक्रम सन्दर्भमा पनि मैले बोलेको थिएँ, नेपालमा कस्तो छ भने बाहिरबाट ल्याएको चिज राम्रो भन्ने तर स्वदेशी चिज नराम्रो भन्ने त्यो एउटा प्रचलन छ। मलाई लाग्छ त्यो अलिकति गरिबी कारणले पनि होला जस्तो मलाई लाग्छ। विदेशबाट आएको चिज स्याउहरू देशका कुनै पनि मान्छेले नखाएको सायद नहोला, स्याउ सबैले खाएको छ, चिनेको छ। तर हाम्रो स्वदेशमै उत्पादन भएको जुनार धेरै मान्छेले चिन्दैन। मलाई लाग्छ यो विराटनगरमा चिन्दैन, पोखरामा चिन्दैन, बुटवलतिर चिन्दैन सिन्धुलीको जुनार। यो मलाई लाग्छ काठमाडौँ जनकपुरसम्म यति पेरिफेरीमा यो जुनारको प्रचार होला, यो नेपालको आम मौलिक फलको परिचय नै दिन सकिएन। यो कार्यक्रम राख्नुको एउटा मूल उद्देश्य त्यो थियो। मलाई विश्वास लागेको छ यो हाम्रो 3 दिने कार्यक्रमले वास्तवमै स्वदेश मात्रै नभएर विदेशसम्म जुनारको चर्चा चल्यो। यो हामी दाबी गर्न सक्ने अवस्थामा भएन। यो प्रचार भएकै छ तर स्वाद लिन पाएका छैन। यो सुनियो मात्रै, जुनारको शब्द मात्रै सुन्नुभएको छ, तर अब टेस्ट, यसको स्वाद कस्तो स्वादको हो त जुनार भन्ने अवस्था चाहिँ बनेको छ। उत्सुकता जगाइएको छ, तर जुनार प्राप्त गर्ने हातमा पुर्याउने अवस्था अझै पनि भएको छैन। यो भोलिको दिनमा हामी व्यावसायिक साथीहरूले गर्नेछौँ। हामी जो यो जुनारमा हामी लागेर व्यवसाय गरिरहेछौँ, माने बिक्री गरिरहेछौँ, यो साथीहरूले अब मलाई लाग्छ विराटनगर पुर्याउने हो भने सिन्धुलीको जुनार भन्ने बित्तिकै त्यहाँ मलाई लाग्छ बिक्छ। त्यो अवस्था यो मेलाले बनायो।
यहाँका अप्ठ्यारा परिस्थितिलाई, यहाँका सम्भावनालाई, यहाँका अवसरलाई उजागर गरिदिन पत्रकार महासङ्घका सिँगे टिम मैले यहाँ देखिरहेको छु। सबैजनालाई हामीले अलिकति यसलाई पूर्वाधारसँग जोड्न सक्यौँ, यसलाई यातायातलाई अलिकति सहजीकरण गर्न सक्यौँ भने अझै यो क्षेत्रको उत्पादनलाई हामीले नेपालभर फैलाउनको लागि, वितरण गर्नको लागि, चिनाउनको लागि यसले थप मद्दत गर्छ भन्ने।
सिन्धुलीमा उत्पादन भएको जुनारको संरक्षण, प्रवर्धन र व्यवसायीकरण गर्ने उद्देश्यका साथ जुनार महोत्सव 2082 एक महत्त्वपूर्ण मञ्चका रूपमा स्थापित भएको छ। यो महोत्सव केवल फलफुलको प्रदर्शनीमा मात्र सीमित नभई किसान, उपभोक्ता, व्यवसायी र नीति निर्माताबीच संवादको सेतु निर्माण गर्ने थलो बनेको छ। पहाडी भेगको पहिचानका रूपमा रहेको जुनारको व्यवसायीकरण र बजारीकरणका लागि यसले बलियो आधारशिला खडा गरेको छ। महोत्सवका मुख्य उद्देश्यहरू किसानको हित, जुनार लगायत अमिलो फलफुल उत्पादनको पहिचान र दिगो आर्थिक विकाससँग प्रत्यक्ष रूपमा जोडिएका छन्। किसानले आफ्ना उत्पादन प्रत्यक्ष रूपमा बजारमा पुर्याउन पाउँदा बिचौलियामाथिको निर्भरता घट्दै उत्पादनको उचित मूल्य सुनिश्चित गर्ने अपेक्षा गरिएको छ। यसका साथै स्थानीय जुनारलाई आधुनिक प्याकेजिङ, प्रशोधन र ब्रान्डिङ मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने सम्भाव्यतालाई उजागर गर्दै बजारीकरण सुदृढ बनाउने लक्ष्य लिएको छ। कृषि र पर्यटनलाई एक आपसमा जोडेर कृषि पर्यटनको प्रवर्धन गर्ने, ग्रामीण अर्थतन्त्रलाई मजबुत बनाउने, रोजगारीका नयाँ अवसर सिर्जना गर्ने र युवा पुस्तालाई कृषि कर्मप्रति आकर्षित गर्ने उद्देश्य पनि महोत्सवले आत्मसात गरेको छ। महोत्सवका कारण उत्पादनले प्रत्यक्ष रूपमा ताजा र गुणस्तरीय जुनारको स्वाद लिनुका साथै यसको पौष्टिक महत्त्वबारे जानकारी पाएका छन्। यसले स्थानीय स्तरमा रोजगारी सिर्जना गर्न र कृषि प्रधान देशको नारालाई व्यवहारमा लागू गर्न ठूलो मद्दत पुर्याएको छ। यसले कृषकहरूमा आफ्नो पेसाप्रति गर्व र थप उत्साह जगाएको देखिन्छ। सकारात्मक पक्षका बावजुद जुनार खेतीमा केही गम्भीर चुनौतीहरू अझै कायम छन्। विशेष गरी जुनारमा लाग्ने किरा र रोगहरूको व्यवस्थापन, भण्डारणका लागि चिस्यान केन्द्रको अभाव र यातायातको असुविधाले गर्दा किसानहरूले सोचे जस्तो लाभ लिन सकेका छैनन्। आगामी दिनमा यस्ता महोत्सवलाई निरन्तरता दिँदै सुरक्षित भण्डारण र आधुनिक प्रशोधन प्रविधिको विकासमा जोड दिनु अत्यावश्यक छ। समग्रमा जुनार महोत्सव स्वाद र उत्सवको मात्र कार्यक्रम नभई यो किसानको सम्मान र आत्मनिर्भर कृषिको सामूहिक यात्रा पनि हो। कृषि कर्म गर्दै बिताउँ यो जीवन हाम्रो भन्ने मूल मर्मलाई आत्मसात गर्दै सरकारी र निजी क्षेत्रले प्रभावकारी सहकार्य गर्ने हो भने यसले समृद्ध नेपालको आधार निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने निश्चित छ।